यस स्टेजमै आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी यस साकेला सिमी प्रतियोगिता तथा वर्ल्ड कपका विशेष नोचुङ विशेष हामी हुनुहुन्छ साकेला गाउँपालिका वडा नम्बर 3 तावा भन्ज्याङ निवासी नोछोङ श्री जित प्रसाद राईज्यू। जित प्रसाद राईज्यू आफ्नो अतिथिको आसन ग्रहण गर्न यस स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 4का पूर्व वडा अध्यक्ष कृष्णबहादुर कृष्ण प्रसाद खतिवडाज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा खोटाङ जिल्ला साकेला गाउँपालिका वडा नम्बर 3 सेलमा निवासी जयप्रीता एस साकेला दिल्ली अतिथिको आसन ग्रहण गर्ने क्रममा साकेला गाउँपालिका 2 नम्बर
धमाधम हाम्रो साकेला प्रतियोगिता हुनलाई तयारीको अवस्थामा सबै भइरहेको छ, आइरहेको छ।
गाउँपालिका 2 रकमचा मणिराम राईज्यू, उहाँ समाजसेवी हुनुहुन्छ।
गाइजहरू हेर्नुहोला, आज हाम्रो
मणिराम राईज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खोटाङ जिल्ला साकेला गाउँपालिका तावा भन्ज्याङको दृश्यहरू देखिरहनु भएको छ।
त्यस्तै गरी हाम्रा
आउने जाने क्रम जारी छ, हेर्नुहोला।
विशिका राई र सुशीला राईले गफ वितरण तथा लेटर साथै लड्डु वितरण गरिसक्नु भएको छ।
र कति अभ्यास गर्ने गरिरहनु भएको छ।
म फेरि हाम्रो
माथि आकाशमा ड्रोनबाट पनि भिडियो
भावी अथवा नछोङ हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ।
चाहिँ कैद गरिरहेको छ।
उहाँलाई फेरि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
र अब कार्यक्रम लगभग सुरु हुनुलाई एकदमै लागिरहेको छ र अहिले मन्तव्य जारी छ।
अतिथिको आसन ग्रहण पुनः गर्ने
अब प्रतिस्पर्धाको लागि चाहिँ केही समयपछि हुनेछ।
बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
गाइजहरू
कार्यक्रमका सुरुवातमा हामी गिटार बाँड्ने कार्यक्रम भइरहेको छ, अबुर लगाउने कार्यक्रम भइरहेको छ।
यसरी कोही चाहिँ बिसाइरहनु भएको छ
हेलम राई कहाँ हुनुहुन्छ?
तयारीमा।
हेलम राई हाम्रो 1 मिनट हाम्रो राष्ट्रिय गान गाएर हाम्रो कार्यक्रमलाई अगाडि बढाउन म हार्दिक अनुरोध गर्दछु। 1 2 3।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उक्त शहीदहरूप्रति 1 मिनट उठेर मौन धारण गरिदिनु हुन पनि म पुनः आग्रह गर्दछु। समय सुरु हुन्छ। 1 2 3।
5086 को अवसरमा आयोजित खुल्ला वडा स्तरीय साकेला सिली प्रतियोगिता तथा साकेला महोत्सवका प्रमुख अतिथि साकेला गाउँपालिका प्रमुख रवि प्रकाश राईज्यू, उहाँले ब्यानर पढेर यस कार्यक्रमलाई औपचारिक उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
83 यले सम्वत 5086 को अवसरमा आयोजित खुल्ला साकेला गाउँपालिका खोटाङ समन्वय पथ मार्ग आधारित आयोजना टिटिडिपी विराटनगर साकेला व्यवस्थापक साकेला सिली प्रतियोगिता सञ्चालन उपसमिति खिदिमा, आयोजक साकेला गापा 3 खिदिमा खोटाङ। धन्यवाद।
धन्यवाद। हाम्रा प्रमुख अतिथि रवि प्रकाश राईज्यूले औपचारिक रूपमा ब्यानर पढेर तयारी अवस्थामा पनि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्यका लागि यस साकेला सिली प्रतियोगिता तथा महोत्सवका कार्यक्रम उपसमिति अध्यक्ष श्री समराज राईज्यू, उहाँलाई स्वागत मन्तव्यका लागि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम किराँतीहरूको महान चाड साकेला उभौली 2083 यले सम्वत 5086 को अवसर प्रतियोगिताका सभाध्यक्षज्यू, त्यसै गरी यस बृहत् कार्यक्रमका प्रमुख अतिथि साकेला गाउँपालिकाका अध्यक्ष आदरणीय रविप्रकाश राईज्यू, त्यसै गरी विशिष्ट अतिथि टेम्के मयु गाउँपालिकाका अध्यक्ष आदरणीय दाइ सरोज बस्नेतज्यू, त्यसै गरी यस मञ्चमा आसीन उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, साथै यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त आउनुभएका प्रतिस्पर्धी, प्रतियोगिता भाग लिन आउनुभएका प्रतिस्पर्धी साथीहरू, उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मीका साथीहरू लगायत यस कार्यक्रममा उपस्थित सरिक हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरूलाई हार्दिक यस हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आउनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रममा स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। साकेला गाउँपालिका 3 नम्बर वडा स्थित भोजपुर र खोटाङको सिमाना पर्यटकीय हिसाबबाट रमणीय स्थल ताहा भन्ज्याङ स्थित एउटा नेपालकै पर्यटन हिसाबबाट चर्चित स्थान रहेको टेम्के डाँडाको काखमा अत्यन्तै यो रमणीय स्थलमा साँच्चीकै यो पहिलोचोटि साकेला सिली प्रतियोगिता इतिहासको रूपमा पहिलोचोटि भइरहेको छ। त्यसकारणले अघि उद्घोषक मित्रले भन्दै हुनुहुन्थ्यो, विशेष गरेर किराँतीहरूको साकेला सिल्लीप्रति नै बढी फोकस गरेर यसलाई प्रवर्धन र विकास गर्नको निमित्त साथै मुनमुन ट्रेलको एउटा जिरो पोइन्टको हैसियतबाट यसलाई पनि पर्यटन र प्रवर्धन गर्नेको हैसियतबाट र यस क्षेत्रको आन्तरिक पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हैसियतबाट साकेला गाउँपालिकाको प्रायोजनमा यस ताहा भन्ज्याङमा बृहत् खुल्ला वडा स्तरीय साकेला प्रतियोगिता भइरहेको छ, जसको लागि हामी सबै उपस्थित भएर सहभागी भएर सफल पारौँ र अगाडि बढाउँ भन्ने चाहिँ म भन्न चाहन्छु।